हेलो, गुड मर्निङ तथा शुभ बिहानी, ह्याप्पी श्री पञ्चमी है। ह्याप्पी भनेर भन्छ भन्दिनँ, आज चाहिँ स्पेसल श्री पञ्चमीको दिन परेको हुँदाखेरि म भिडियो भ्लग गराउन गइरहेको छु। आज चाहिँ म यता यो इलाकादेखि यतातिर जाँदैछु। श्री पञ्चमी हो, तर अलिकति श्री पञ्चमीको माहौलमा आज के कसरी हजुरहरूले श्री पञ्चमी मनाउनु भयो? विद्यार्थी साथीहरूले चाहिँ श्री पञ्चमी आफ्नै स्टाइलमा हो मनाउने, किताब पुज्ने अनि पाठ पूजा धेरै विभिन्न प्रकारका गतिविधि गरेर श्री पञ्चमी मनाउन सकिन्छ। र विशेष अरू मान्छेले के कसरी श्री पञ्चमी मनाउनु भयो, के कसो खानपिन कार्यक्रममा के के बनाउँदै हुनुहुन्छ, सायद खिचडी बन्दैछ होला, बनिसक्यो होला, खाइसक्नुभयो होला, बिहानीको समय छ। मेरो भ्लगिङ यहाँबाट स्टार्ट छ। यो हामी अहिले मेलापोखरी सेन्टरमा आइसकेको छु भने पछाडि देखिराखेको दृश्य शिवलाई मन्दिर। यो खम्बा पनि धेरै पछि पारेको हो, पहिला थिएन। यो बाटो, यता मन्दिरहरू अनि ठाँटी लगातै यतातिर धारो छ। यो चाहिँ हाइवे रोड छ यहाँदेखि यता उँभोतिर जाने रोड, उँभो अर्घाखाँची जोडिने रोड हो भने पछिल्लो क्रमको धारो यो छ। दृश्य देख्न सक्नुहुनेछ। अनि धारोपछि यतातिर यहाँ यो यतातिरको दृश्य थाहा भइसक्यो होला। यत्न चाहिँ हो कि यत्न चाहिँ टोयलेट बनाएको थिएँ, चर्पी है, कति चर्पी। पहिला खुला दिशामुक्त क्षेत्र घोषणा गर्दाखेरि धेरै पहिला, आजभन्दा लगभग 8-10 वर्ष पहिला नै हो कि अझ त्योभन्दा पहिला हो, हामी सानसानै नै थियौँ त्यतिखेर खुल्ला दिशामुक्त घोषणा क्षेत्र गर्दाखेरि यो इलाका जति पनि चुजा, पहिला चुजा छ भनेर चिनिन्थ्यो भने त्यतिखेर चाहिँ गर्दाखेरि त्यहाँ चर्पीहरू बनाएका थियौँ। त्यो चाहिँ देख्न सफल। यतातिरको दृश्यहरू यस्तो छ। यो लगभग म यता पँधेरोतिर जाँदैछु, पँधेरोतिरको भ्लगिङ लिँदैछु भने के कस्तो भ्लगिङ देखिन्छ हेर्दै जानुहोस्। यो चाहिँ अब यतापट्टि हाम्रो यता अर्कैको जग्गा छ, यता मिस्टर दुर्गाबहादुरको खरखरेन बारीहरू हो भने यतादेखि यो चाहिँ धुल्का तोसामा करेक्ट धुल्का तोसा हो यो। यो धुल्का तोसाबाट पहिला पहिला यहाँ माटो खनेर लाइन काम गर्थे, अझै पनि लान्छन् क्या सायद, यो खाल्टाखुल्टी छ। यो चाहिँ धुल्का तोसाको दृश्य है, धुल्का तोसा। अनि हामी सानसानामा स्कुल आउँदाखेरि यहाँ आएर घाम ताप्थ्यौँ है यत्तिको टाइममा। अब सकभर यहाँ घाम पनि झुल्किसकेको छ यो इलाका यतादेखि। अनि यो चिउरी यहाँ फेरि यो चिउरी भयो, पहिला सुरुमा बाँस रुखको चिउरी भन्थ्यौँ, यो चाहिँ खुब खान्थ्यौँ हामी, झुन्नी झुन्नी खान्थ्यौँ धेरै नै। यहाँबाट बाटो तल्लो बाटो थियो, यो तल्लो बाटो मजाले हिँड्ने गर्थ्यौँ भनेपछि अहिले यो तल्लो बाटो फेरि क्यान्सल भएर उपल्लो बाटो खनेको छ। अनि यहाँदेखि उतातिर यो सबै बाँस रुख पर्थ्यो, तर अहिले चाहिँ हाम्रो काप्रादीप मामाको छ। यो यिनी ढुङ्गाहरू यी याद होलान् कतिपय साथीहरूलाई, हाम्रा साथीहरूलाई चाहिँ म कतिको याद छ। यतातिरबाट हिँडिराख्ने है, दोखाइदेखि ल्याएर लगभग उपल्लो आधा सिउतेसम्मकालाई यादहरू रहिरहोस्। यो चाहिँ पाल्तिरपट्टिको चुजा खर्क हो, यो पुरा चुजा खर्क। यो यत्न चिनको यो बान्ना, यत्न तलको यो चाहिँ मुख्य घर भनेर पहिला चिनिन्थ्यो जमानामा। यतातिर ल यिनी घरहरू पाल्तिरपट्टि मोरङ छ। यो चाहिँ यहाँ पुरै चुजा खर्क छ। यत्न चाहिँ स्कुल हो यो। यो चाहिँ दृश्य अहिले करेक्ट एक्ज्याक्ट लोकेसन भनेको म परामुनि भनेर चिनिने ठाउँमा छु। यहाँ चाहिँ परो छ ठुलै, जमानादेखि अब पुर्खौँ पुर्खा कति पुस्ता चाहिँ यसले गरेदेखि परामुनि भनेर यहाँ चिनिन्छ। यस्ता ढुङ्गाहरू छन् यहाँ फेरि परामुनिमा है। अब अलि परतिर जाँदाखेरि दृश्य अगाडि पछाडिको दृश्य यो भ्याउते ढुङ्गा भनेर चिनिन्छ, यो भ्यागुते ढुङ्गा। अनि यहाँबाट यतादेखि गोरु आयो भने यहाँ लाग्थ्यौँ हामी यो रुखमा। यो चाहिँ राजुको रुख हो नि त। यी यतादेखि पनि दृश्य छ। यो बेहुते ढुङ्गा लगभग मैले फुटाल्छु भन्दाखेरि नफुटेको, हामीले घर बनाउँदाखेरि स्पेसल ढुङ्गा फुटाल्न लागेको थियौँ भने। बाटो एकदमै रोमाञ्चक छ। यतातिरका दृश्यहरू म गतिविधि केही यसमा कटफट नगरिकन रियल नै बनाउने कोसिस गर्दैछु भने यो चाहिँ ल अगाडिपट्टिको दृश्य एकदमै रोमाञ्चक छ। यिनी बाटाहरू धेरै छन्। यहाँ एउटा ठुलै ढुङ्गो थियो, एउटा कछुवा जस्तो बसेको, त्यो ढुङ्गो चाहिँ पल्टेर यहाँबाट उँधो गएको थियो। धेरै यहाँका ढुङ्गा, धेरै बाटो नै भत्काइदिएको थियो। पछि चाहिँ यहाँ बनाउन सफल भयो। यहाँदेखि अब लगभग लगभग म अब यो चाहिँ झालो भन्छन् यहाँ, सायद हल्तिन डाँडो भन्छ कि, हल्तिन डाँडै भन्छ। यो चाहिँ झालो हुन्थ्यो यहाँ। अब यहाँदेखि यता लागेपछि सट्ट यो डाँडो याद होला यतातिरका उतातिरका पनि। यहाँ सानसानामा हामीले ट्युसन पढ्ने ठाउँ पनि यही हो। पाल्तिरपट्टिको दृश्य यो छ भने यो चाहिँ झालो है। यहाँबाट उतातिर झर्ने ठाउँ छ। सट्ट लाएर मुनिपट्टि यहाँबाट यताबाट गयो भने यो बराटा हुँदै पनि गइन्छ। यहाँ मुनि अर्को 15 फलाको बाटो बारी भन्छ, खेतहरू भन्छ, खरेनहरू भन्छ। त्यो चाहिँ यो हो धुल्का के अरे झालो। पहिला यहाँनिर झालो थियो, त्यो भएर झालो हुन्थ्यो भन्छ। यहाँबाट दुईवटा बाटो डिभाइड भएका छन् भने यो डिभाइडमा हामी अहिले म जाने तल्लो बाटो है। यो उपल्लो बाटो टुने रुख हुँदै जान्छ भने यो तल्लो बाटो स्पेसल तल्लो बाटो जाने मेरो काम छ आज। त्यो भएको हुँदाखेरि म कत्नसम्म जान्छु त्यो दृश्य म देखाउने नै छु। माथिपट्टि काप्राद्वीपको नजरा देख्न सकिन्छ भने यो अलिकति घरहरू छन् यहाँ, लगभग कतिवटा घर छन्, चार पाँचवटा देखेको छ है। अहिले फिलहालको लागि घर देखेको छ। माथितिर एकदमै त्योभन्दा माथि परो छ, यो जङ्गल छ, सामुदायिक वन छ, खरेनहरू छन्, को कसका के के छन् त्यो चाहिँ त्यति थाहा भएन। त्यहाँको पनि मैले भिडियो बनाएको थिएँ, स्पेसल देख्नुभयो होला सायद। हामीहरू घाँस कटिङ गर्दाखेरि त्यहाँको भिडियो वन सामुदायिक वनमा भिडियो बनाएको थियो भने त्यो थियो। यो पनि चिउरी आयो, यो चिउरी पनि धेरै ठुलो थियो। अहिले चाहिँ घाँस काट्ने गरेर आएर थोरै सानो भएको छ। बनमाराको एकदमै चाप बढिरहेको छ है, धेरैभन्दा धेरै। यहाँ पहिला गाईहरू चर्थे, घाँस खान्थे भने अहिले सकभर यो न बनमारा न गाईले खान्छ न यसको घाँस हुन्छ, केही पनि हुँदैन सायद यसको। त्यो भएको हुँदाखेरि बनमाराले बनै खायो। अनि त्यस्तै त्यस्तै के गीत थियो त, पिरै पिरले यो ज्यान खायो भन्ने, त्यस्तो भनेको जस्तै चाहिँ भएको छ। यी यहाँबाट बनमारा, यो चाहिँ बनमारै बनमारा ननस्टप यहाँदेखि फैलिएर माथिसम्म गएको छ। यो उपल्लो बाटो, तल्लो बाटो, स्कुल यहाँनिर छ भने पाल्तिरपट्टि खरेन, धेरैको दृश्यहरू देख्न पाइयो। अब एक्ज्याक्ट लोकेसन बताउँदाखेरि धोन्द्रे राजु भनेर चिनिने यो चाहिँ धेरै जमानामा अहिले पनि नाम धेरै कमायो। हामी सानसानो हुँदाखेरि यो चाहिँ यत्नानिरको यो दुलो छ हो, यो दुलो, यो दुलोबाट भित्र जाने बस्ने गर्थ्यौँ। यसको लागि चाहिँ यो फेरि धोन्द्रे राजु भनेर चिनिन्छ है। हामी सानसानो हुँदाखेरि लगभग 5-6 वर्ष, 4 वर्ष हुँदाखेरि स्कुल जाँदाखेरि त्यहाँ चाहिँ एकदमै पढ्ने, ध्यान लुक्ने। अब आयो पँधेरो, यो चाहिँ उपल्लो टुनिया रुख पँधेरो भन्छ माथिल्लोपट्टि, यो चाहिँ तल्लो पँधेरो भन्छ है। यो चाहिँ यहाँबाट यत्नानिर टङ्की थियो पहिला, यो चाहिँ पहिरो धेरै गएर अचेल चाहिँ उ भएको रहेछ। चुजा, उपल्लो चुजा खर्काले पानी खाने ठाउँ लगभग यहाँ टङ्की थियो, अहिले चाहिँ भाँसिसकेको होला, तर थोरै होला है। त्यो चाहिँ के के छ त्यो यहाँदेखि पानी गएको छ, यतातिर गएको थियो, अझै पनि गएको छ होला यहाँदेखि। यो चाहिँ दृश्य है, अगाडिपट्टि भनक्क घुम्यो, यहाँबाट सानो पँधेरोको फल पक्छ भने यहाँनिर सिठा राख्ने ठाउँ यो हो है जमानामा। यहाँनिर चाहिँ बर्खा ठुलै हलहली हुल्को आउँछ, यहाँ सिठा टक्क राखिदिने, यतानिर सिठा टक्क राखेपछि आफै मजाले उ गर्छ। यहाँबाट अझै दुईवटा बाटो डिभाइड भयो, यो चाहिँ तिनवटा बाटो डिभाइड भएको छन्, यो भयो अनि यो बाटो चाहिँ क्यान्सल भएर यहाँबाट खनेर छ अहिले। यो उपल्लो बाटो स्कुल जान्छ भने यो बाटो तल्लो बाटो जाने हो, म तल्लो बाटो है। यो यहाँदेखि सरार ल ल अहिले। यत्नको दृश्य ल पालतिरपट्टिको जग्गाहरूको सहायक बर्यो पँधेर खोला भनेर चिनिने आबी र आबीहरूको बैहीहरूको माइजूहरूको पर्छ भने अहिले आएको छु म पेकु। यो पुरा पेकु हो। यो यहाँदेखि यता यो पेकु, यहाँ बाख्रा गाई चराउने ठाउँ हो हाम्रो। माथितिर बरपिपल छ भने माथितिरको दृश्य म कुनै दिन देखाउने नै छु। म यो थोरै टाइम भएअनुसार सर्लक्क लाएर उहाँपट्टिको पनि सानो भ्लगिङ बनाउने छु स्पेसल है। ल यहाँदेखि यो पुरा इलाका यताको यस्तो देखिएको छ भने अहिलेको बिहानीको समयमा तलदेखि यो चुजा अर्बाङ मोरुङ यता हुँदै अब चाहिँ यो इलाका हुँदै यो कालपोखरा यहाँ पर्छ भने कालपोखरा चिउरी त्यो चाहिँ ढलेर जमानामै हो भयो। यहाँदेखि खरेन चिउरी छ यहाँ, यो चाहिँ स्कुलको खरेन चिउरी पर्दो रहेछ। यो चाहिँ धेरै पहिलादेखि है मैले चाहिँ हाम्रो कान्छाहरूले काट्नुहुन्थ्यो। यो चाहिँ यहाँको हो कि जमानादेखि, त्यो भएको हुँदाखेरि हाम्रो कान्छाहरूको होला भनेको, तर स्कुलको रहेछ। पहिल्यैदेखि हामी चाहिँ धारा कान्छाको भनेर चिन्ने गर्थ्यौँ, अहिले चाहिँ होइन रहेछ। यो खरेन आखिरमा स्कुलको रहेछ। यो पनि हुँदै गरेको छ, अब के के गर्छ है। ल विशेष चिउरी हुन्थ्यो यो भने अगाडिको दृश्य यो छ। आधी खर काटेर सकिसक्नु भएको रहेछ, आधी चाहिँ काट्दै हुनुहुँदो रहेछ। खरहरू छन् एकदमै। यो बाटो सानो सानो छ, सुर्लु सुर्लु गर्ने उँधोतिर चाहिँ अझै काट्दै हुनुहुँदो रहेछ। यो चाहिँ तल्लो भेगमा है, अब कसको हो त्यो चाहिँ त्यति सायद अरू कसैको होला उतातिरको, उँधोतिर यो बाटो सिमाना होला। ल यो चाहिँ दृश्य एकदमै रमाइलो छ। म स्कुलको नजिक नजिकै आएँ। यो चाहिँ मेरो स्कुल श्री जगदम्बा स्कुल यहाँ गरेको। यहाँ चाहिँ यस्तो सिधै सिध छ है, यी हात चिस्सी बनाइदियो, सिधै सिध रहेछ लगभग। यो चाहिँ बिहानीको समय छ, अहिले ठन्डीको समय भएको हुँदाखेरि पनि यो चाहिँ एकदमै चिसो ठाउँ, शीत रहेछ। सायद यता पोइन्टहरूमा पनि गरे होला। यो म लगभग मेलो पोखरी देखुन यहाँ जत्नसम्म आइरहेको छु। यो चाहिँ नन स्टप नकटाइकन म हालिरहेको छु है, बिचमा कहीँ पनि ग्याप नगरिकन आएको छु। यो चाहिँ खोलो, यताबाट फेरि अर्को सिमाना सुरु भयो होला पक्कै यतातिर। ल यिनी दृश्यहरू सर्लक्क। ल जोलुका उम्रेको रहेछ यानु। यो चाहिँ जोलुकाको घाँस पातहरू यतातिर सायद यो टन्नै रहेछ है जोलुका। ल यो चाहिँ अर्को, यो फेरि अर्को दृश्य है। यो खरेन मैले पछिल्लोचोटि बन्दगी खाएको थिएँ, सरी बन्दगी नि होइन खर मात्रै। यो पुरा यहाँदेखि परसम्म खरै खर एक झल्को काटेको थिएँ मैले। यहाँबाट अगाडिपट्टि सर्लक्क लाएर है, एकदमै खतरनाक छ यिनी चिडीहरू। घाँस चाहिँ ल यिनी चाहिँ एकदमै घाँस अनि स्याउला सोत्तरहरू धेरै देख्न पाइयो। यस्तो ठोकिँदै हिँड्ने गर्ने। त पछाडिपट्टि अगाडिपट्टिको दृश्य यताबाट चाहिँ कस्तो देखिन्छ त हाम्रो पालतिरपट्टिको दृश्य एकदमै देख्नमा म रोमाञ्चक छु भने, देखाउनलाई आतुरी छु भने। यहाँदेखि सर्लक्क लाएर ल अगाडि पछाडि यहाँ चाहिँ एउटा पोखरो देखियो। यो सायद जमानामा यहाँ खेत तल चार्ने गर्थे, यहाँ पोखरो थियो। यो चाहिँ इलाका पुरा पोखरो है। यहाँबाट कुलो लगाएर उता चाहिँ गरे गरा देखिन्छ खेतका, त्यो चाहिँ थियो होला, चार्ते होला, तर हामी थाहा पाउनसम्म चार्ते है। यो चाहिँ दृश्य यतादेखिको छ भने पालतिरपट्टि यो बराटा हो, बर्रावट। यी यतातिरको दृश्य यस्तो छ भने पुरा यो चाहिँ मोटर बाटो हाइवे रोडमा आइयो यता माथिदेखि यतासम्म। एकदमै रोमाञ्चक छ है दृश्य।